पनि छ, लड्छु, मलाई चिन्ता छैन लड्नको निमित्त, जबसम्म सास रहन्छ लड्छु, तर तपाईँहरूको साथ चाहिन्छ। मलाई व्यक्तिगत रूपमा चाहिँदैन, मेरा केही माग मुद्दै छैन, मेरो व्यक्तिगत माग केही पनि छैन। मेरो माग त यो पुस्ताका लागि हो। संसदमा हामीले 101 मान्छे लिएर गयौँ, निदाउँथे मान्छे संसदमा, एउटा बजेट भाषण तै विषय हेर्थे मान्छेले, तर संसदको हरेक सेसन नेपाली जनताले आँखा झिमिक्क नगरिकन हेर्ने बनायो रासोपाले, लग्यो जेनजी। संसदलाई संसद जस्तो बनायो नि, अब सरकारलाई सरकार जस्तो रासोपाले बनाउँछ, चिन्ता नगर्नुहोस्, सबै मिलेर। म फेरि पनि साथीहरूलाई भन्न चाहन्छु, एउटा चुनावको कुरा हो भने कुरा नगरौँ, एउटा पुस्ताका लागि मिल्ने हो भने म तयार छु, हरदम तयार छु। हिजो जेलभित्र बस्दा पनि तयार थिएँ।
फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ के को विषयमा भिडियो बनाउँदैछु भनेदेखिको मात्रै जुन चाहिँ रविले भनेको छ नि यो वादाहरू निभाएको छ नि जनताहरूसँग, पहिला पनि रविहरूले त वादा त निभाएको हो, तर चाहिँ पुरा गर्नु सकेन भन्यो उसले होइन। नेताले मलाई यसरी फसायो उसरी गरी फसायो, मलाई अहिले पनि मुद्दाहरू त लागिरहेको छ भन्छ। तर तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला होइन। साथीहरू म के भन्न चाहन्छु भनेदेखि भिडियो नबनाउनु मैले धेरै भएको थियो क्या, धेरै समय भएको थियो मैले भिडियो नबनाएको। अब मैले भ्याउँदैन अलिक हतपति भिडियो बनाउनु क्या अलिक गाह्रो छ, त्यही भएर अलिकति समस्या हुन्छ क्या भिडियो बनाउनु, अलिकति नभ्या भएर चाहिँ अलिकति मैले भनेको, किनभने समय हुँदैन, अलिकति टाइम मिल्दैन मलाई, त्यही भएर हो। अब काम पनि व्यस्त गर्नु पऱ्यो। अहिले अर्को च्यानल नै खोलेको छ क्या मैले, रन्जित पेन्टर भ्लगर भन्ने, त्यसमा नि मैले अब अहिले भिडियो बनाइरहेको छु, हालिरहेको छु भ्लगको भिडियोहरू, त्यसमा तपाईँले गएर हेर्नु पनि सक्नुहुन्छ। र म त के भन्छु भनेदेखि अहिले नै त्यो के भन्नु खोजेको नि, देशमा भइरहेको छ नेपालमा जेनजीले जुन ठुलो चाहिँ आन्दोलन चाहिँ प्रवर्तन गरेर त यो देशमा चाहिँ ठुलो चाहिँ जेनजीले चाहिँ आन्दोलन गरेर चाहिँ के गर्नु लागेको छ सुशीला कार्कीहरूले, तर गृहमन्त्रीहरूले केही गर्नु सकेन, भतुवाहरू भनेको खाने आयो क्या, यिनीहरूले केही पनि काम गर्नु सक्दैन। र म के भन्छु भनेदेखिको अब रविले साँच्चै केही गर्ला त काम, रविले तपाईँलाई गर्छ जस्तो लाग्छ कि लाग्दैन काम? किनभनेदेखि पहिला पनि रवि त 4-4 महिना त गृहमन्त्री भएको मान्छे हो, अब तपाईँलाई फेरि गर्छ जस्तो लाग्छ? मलाई चाहिँ गर्छ जस्तो लाग्दैन है, मलाई त गर्छ जस्तो लाग्दैन। अब तपाईँहरूले चाहिँ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ, मलाई अब गाली पनि गर्नु सक्नुहुन्छ, मलाई जे पनि गर्नु सक्नुहुन्छ है साथीहरू। मैले त अब भएको कुरा भनेको हो, अब आउने भनेको
यो छ, जो खरानी भयो त्यो त बन्ला, तर तपाईँ हाम्रो सपना 35 वर्षदेखि खरानी भएको छ, त्यसको हिसाब कसले गर्ने? म र मेरो दल म माथि जति अन्याय थिचोमिचो गरेको भए पनि कुनै पनि राजनीतिक पुस्ता नेताप्रति राजनीतिक प्रतिशोध गर्ने छैनौँ, म आज बाचा गर्न चाहन्छु। तर यो देशलाई 30-35 वर्षसम्म जसरी राखियो त्यसको हिसाब त गर्नुपर्छ साथी हो, त्यसको हिसाब त माग्छु म। म आफ्नो हिसाब बिर्सन सक्छु, तर देशमा 35 वर्ष भएको अन्यायको हिसाब बिर्सन सक्दिनँ। र म तपाईँहरूलाई अर्को पनि एउटा कुरा स्पष्ट गराउन चाहन्छु, परिस्थितिले जुन मोडमा लिएर जान्छ त्यो मोडमा हामी जानै पर्ने हुन्छ। आजलाई यति मात्र बुझ्नुहोस्, नयाँहरू सबै मिल्छन्, एकै ठाउँमा आउँछन्, सबै मिल्छन्। मेरो एउटै शर्त छ, म एउटै शर्त छ मेरो, म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको। यहाँ सिङ्गो पुस्ताको भविष्य खरानी भएको छ, देशका संरचनाहरू जले खरानी भए भन्ने कुरा गरिएको छ। जो खरानी भयो त्यो त बन्ला, तर तपाईँ हाम्रो सपना 35 वर्षदेखि खरानी भएको छ, त्यसको हिसाब कसले गर्ने? हो, त्यो सपना पुरा गर्नको निमित्त चाहिँ सबै मिल्न तयार छ। त्यो सपना पुरा गर्ने हो भने मिल्ने, यिनलाई हराउन मिल्न पर्दैन, देशलाई जिताउन मिल्ने, गिरेको आत्मविश्वासलाई उँचो बनाउनको लागि मिल्ने, देशलाई नयाँ बाटोमा लिएर जानका लागि मिल्ने। एउटा दुईटा चुनावको कुरा छैन साथी हो, सिङ्गो पुस्ताको कुरा छ। साना साना बालबालिकाको मैले कुराकानी गरेको छु, ती बालबालिकाको मात्र होइन, यो देशमा जन्मन बाँकी रहेका बालबालिकाको भविष्य पनि तपाईँ हाम्रो हातमा आएको छ। कति जिम्मेवार हुनुपर्छ होला सोचिहेर्नुहोस् त, त्यति जिम्मेवार हुने हो। छोडिदिनुहोस्, जे भयो जे बित्यो बित्यो। इतिहास जति गौरवशाली भए तापनि त्यसले भविष्य पाखुराको दम्ब देखाउनु भयो भने त फेरि हेलिकप्टरमै झुन्डिएर भाग्नुपर्छ। तर नयाँ पुस्ताको आवाजलाई सम्मान गरेर, नयाँ पुस्तालाई साथमा लिएर, नयाँ पुस्ताले देखाएको यो विद्रोह, यो विद्रोहको ज्वालालाई सम्झिएर, सम्मान गरेर, हातेमालो गरेर, साथ दिएर, अपमानित नगरिकन अगाडि बढ्ने हो भने हामी सँगै यो देशको समृद्धिको बाटो कोर्न सक्छौँ। यो एउटा दुईटा मान्छेले गर्न सक्ने होइन, एउटा दुईटा मान्छेले पार लगाउने विषय होइन, सबै मिल्नुपर्छ।
सुरक्षाकर्मी साथीहरूको मनोबल हामीले उच्च गर्नुपर्छ। हरेक आन्दोलनमा जसलाई पनि परिवर्तन चाहिएको छ, तर जतिखेर पनि सुरक्षाकर्मी साथीहरूलाई घाइते बनाएर परिवर्तनहरू आएको छ। अब उहाँहरूको घाउ पनि हामीले पुर्ने हो, उहाँहरूलाई पनि सुरक्षित महसुस गराउने हो, किनकि यो देशका सिपाहीहरू हुन् उनीहरू, उनीहरूका लागि पनि
होइन जेनजी नै आउनुपर्छ। जेनजी नै आए प्रधानमन्त्री बन्यो भने त केही होला, नत्र भए त अब केही पनि हुँदैन। जेनजीकै मान्छे बन्नुपर्छ भन्ने मैले चाहिँ पहल गर्छु है। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला साथीहरू, किन मैले भिडियो नबनाए पनि धेरै भयो, सम्म नि अलिकति मिल्दैन, अब काम जानु पर्यो, भ्याउँदैन, त्यही भएर नि हो। अब त्यही भएर त अलिकति भिडियो बनाउनु मैले भ्याउँदैन। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, भिडियोलाई चाहिँ सब्सक्राइब गर्नु होला। र म जहाँ जाँदा के भन्न चाहन्छु भनेदेखि भिडियोलाई चाहिँ अब रविलाई चाहिँ मैले रविजीलाई त मैले त्यस्तो नराम्रो भन्नु खोजेको नि होइन, तर मलाई चाहिँ जेनजी नै आउनुपर्छ जस्तो लाग्छ कि जेनजी नै आउनुपर्छ र जेनजीले नै त्यही गर्नुपर्छ। किनभने यत्रो अहिले समय भएको यो सबै जेनजीले गरेको त नि, प्रधानमन्त्रीले जेनजी नै बनाउनुपर्छ, रविजीले सपोर्ट मात्रै गर्ने हो क्या। तर अहिलेको युवाहरूलाई नै चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्ने जस्तो लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ अब कमेन्ट म्यासेज गर्नु होला है साथीहरू। अब के भन्न चाहन्छु भनेदेखि म चाहिँ तपाईँहरू कमेन्ट म्यासेज गर्नु होला र भिडियो अन्तिमसम्म हेर्नु होला है।
हामीले काम गर्नुपर्ने हुन्छ। त्यसैले साथी हो, उच्च मनोबलका साथ हामी काम गरौँ। मलाई थाहा छैन मेरो यो आवाज कति दिनसम्म चल्ने हो। म माथि तरवारहरू धेरै झुन्डिएका छन्, मुद्दै मुद्दा बाँकी छन्। अपदस्थ सरकार गयो, तर उनले झुन्ड्याएको मुद्दा मेरो टाउको माथि अझै।